बजेट संसदबाट पास भएपछि अर्थ मन्त्रालय त्यसमा कुण्डली लगाएर किन बस्ने? महालेखा परीक्षक जाँदाखेरि त्यही नगरपालिकाको मासु खाने, त्यसैको दारू खाने र त्यही अनुसार अडिट गरिदिने, गाई बेचेर घिउ खाने। पुस 10 मा त सरकार बन्यो, बन्ने बित्तिकै प्रधानमन्त्रीको जिल्ला गोर्खामा उहाँको निर्वाचन क्षेत्रमा बजेट रकमान्तर भयो, अर्थमन्त्री बन्यो, बिचमा अनि प्रधानमन्त्री बन्यो, बिचमा मन्त्री बन्यो। हरेक संस्थामा दारू मासुको लागि छुट्टै पैसा छुट्याएको हुन्छ कि मानिस हजुरलाई थाहा छैन, नखुवाइकन त उनीहरू पासै गरिदिँदैन। यो कल्चर अन्त हुने कि नहुने? व्यवहारिक कल्चरको कुरा गर्दैछु, कानुनमा त कहीँ लेखा छैन। एउटा राजनीतिक नेतृत्व जिम्मेवार छ, एउटा कर्मचारी संयन्त्र जिम्मेवार छ। कर्मचारी संयन्त्रको मिलोमतो बिना त्यो यो बेरोजी हुनै सक्दैन। अथवा प्रदेशमा के हुन्छ भने कुनै होटलको बिल बनाइदिए कि आज हामी यहाँ गोष्ठी गरिरहेको छौँ, अहिले सबभन्दा बढी खर्च हुने गोष्ठीमा हो, त्यो गोष्ठीबाट कहीँ केही सुधार भएको देख्दैन। तर गोष्ठीको बिल होटलमा कोही साइनो पनि छैन, होटलबाट जान्छ, उसलाई अलि 5% 10% पैसा दिन्छ, गोष्ठीको होटल बसेको खानाको यताको सबै बिल लिएर आउँछ, लेखा परीक्षण।